होइन, हामी त निरन्तर रूपमा यो जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ।
हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? हुन्छ उहाँहरूलाई चाहिँ जसले लैजान्छ, अब दलाल भनौँ न, लैजाने मान्छेले चाहिँ उहाँ लगिसकेपछि काम दिलाउँछु भनेर आश देखाउँदो रहेछ। भिजिट भिसामा गएर काम गर्न पाइँदैन नि त।
हो,
अनि अब आश देखाइसकेपछि अब त्यो त्यसरी जानु नै गलत हो, त्यसरी काम खोज्नु गलत हो भन्ने कुरा पनि थाहा छैन क्या कति नेपालीहरूलाई चाहिँ। अनि उहाँहरू त्यस्तो ठाउँमा गएर बिचल्ली पर्नु हुँदो रहेछ अनि बेचिनु हुँदो रहेछ क्या। अनि कस्तो ठाउँमा बेचिने भने अब जस्तो छोरा मान्छेको हकमा चाहिँ एकदमै धेरै तातो घाममा एकदम लेबर त्यो निम्न स्तरको के अति नै धेरै नै परिश्रम गर्नुपर्ने, न्यूनतम मानव अधिकारको कुनै पनि मापदण्डै नभएको जसरी अलिकति काम गर्नुपर्ने त्यस्तो खालको ठाउँमा छोरा मान्छेहरू त्यस्तो ठाउँमा बेचिने, छोरी मान्छेहरू घरमा बेचिने। अनि अब कानुनको दृष्टिमा चाहिँ उहाँहरू कहाँ जानुभयो कहाँ जानुभयो थाहै छैन, कसैको च्यानलमै छैन। अनि यो त सिधा सिधा बेचिएको विषय भयो। अब यसलाई चाहिँ राष्ट्रिय मुद्दा हो, समाधान गर्न सबै दलहरू एउटा ठाउँमा आउनुपर्छ भन्ने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। त्यही कारणले हामीले पाँचवटा चाहिँ एउटा सहमति गरौँ, राष्ट्रिय सहमति गरौँ, यो मुद्दाको हकमा हामी राष्ट्रिय सहमति गरेर समाधानको बाटोमा जानुपर्छ, जनतासँग जोडिएको विषय हो भन्दा उहाँहरू आइपुग्नु भएन। त्यही कारणले गर्दाखेरि अब सदन अब सुचारू रूपमा चलाउने यो मुद्दालाई छोडिदिने हो भनेदेखि त हामी यहाँ हुनुको केही अर्थ भएन। उहाँहरूले त्यत्रो धेरै पठाइरहनु भएको छ सन्देश, हरेक दिन पठाइरहनु भएको छ। स्वयं बेचिएको मान्छेलाई हामी बेचिएका छौँ, तपाईँहरूले यो मुद्दा चाहिँ नछोड्नुहोस् है भनेर भनिरहनु भएको छ। लाखौँ मान्छे, लाखौँ नेपालीहरू हिँडिरहनु भएको छ। अब यो विषयलाई चाहिँ हामीले यत्तिकै छोड्ने विषय भएन। त्यही कारणले गर्दा सदन अब आज पनि यसरी अवरुद्ध हुन पुग्यो।
जस्तो भित्रको अलिकति नारालाई मैले स्मरण गरेँ, जस्तो यहाँहरूले नारा के लगाइरहनु भएको थियो भने सायद गणेश पराजुलीले भन्ने हुन्थ्यो सफ्टवेयर नै बनाएर यत्रो मानव तस्करी भइरहेछ भन्ने एउटा त्यो बोल्दै हुनुहुन्थ्यो भने अर्को नारा चाहिँ गृहमन्त्री राजीनामा देऊ र अर्को मानव तस्करलाई कारवाही गर भन्दै आज सदनभित्र नारा लागेको छ। यो नारालाई अलिकति पुष्टि गरिदिनुहोस्।
होइन, मूल कुरा त अब हामीले जे जे त्यो सम्झौतामा हामीले राख्यौँ, एउटा प्रस्तावमा जे जे कुराहरू राख्यौँ तिनै कुराहरूलाई सपोर्टिङ गरेर अब नारा बनाइएको हो। नारा त स्वाभाविक हिसाबले राजीनामा दिनु पर्यो भन्ने कुरा स्वाभाविक हिसाबले आइहाल्यो, मानव तस्करी हो भन्ने कुरा अब मैले तपाईँलाई जोडिहालेँ। अब यो जुन अरू सफ्टवेयरको कुराहरू आएछ, अब सामाजिक सञ्जालमा समाचारहरूमा कता कति आए अनुसारले यस्तो पनि कुरा सुनिएको छ भन्ने कुराहरू आएछ।
त्यो सफ्टवेयरको कुरा पनि उठाइरहनु भएको थियो।
अब त्यो तथ्यले पुष्टि गर्ने कुराहरू होला, तर अब आजको दिनमा यसरी गर्दा रहेछन् भन्ने कुरा बाहिर आइसके पछाडि त्यस्तो गम्भीर विषयलाई संवेदनशील भएर गर्ने विषयमा सरकार चाहिँ संवेदनशील भएको जस्तो देखिएन। त्यही कारणले हामीले अब त्यो अनुसारले नारा
जस्तो प्रमाणहरू जुन कलेक्सन गर्नुभएको छ त्यो प्रमाणहरू चाहिँ अब छानबिन समिति बन्ला या न्यायिक समिति बन्ला, त्यहाँ चाहिँ हामी बुझाउँछौँ भन्ने तयारी हो अथवा सदनमै कुनै दिन बुझाउने तयारी हो अथवा के भइरहेछ त्यो?
अब यस्तो छ, यो अहिले वैदेशिक रोजगार विभागले यो ठगीको मुद्दाहरू हेरिराखेको अवस्था हो। तर अब त्यहाँ पनि के भने मानव स्रोत एकदमै कम्ती छ, स्रोतहरू एकदम कम्ती भएको ठाउँमा मुद्दाहरू यति धेरै आइरहेका छन्, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा भइसकेको छ। अर्को कुरा अब उहाँहरूले कति गर्ने हो, किनभने यो त एकदम अनुसन्धान पनि गर्नुपर्ने पाटो भएको कारणले उहाँहरूको क्षमताले पनि नभ्याउने जस्तो देखिन्छ। अब यसको लागि पनि एउटा संयन्त्र त आवश्यक देखिन्छ नि त, जसको लागि चाहिँ अब संसदीय छानबिन समिति बनाइसकेपछि निर्क्योलमा पुग्नको लागि के गर्ने त, राष्ट्रिय मुद्दा हो, यसलाई बिन्दुमा पुर्याउनको लागि के गर्ने भन्ने कुरामा चाहिँ मद्दत पुग्छ। त्यस कारणले अब अहिले हामीसँग सुरक्षित छ, त्यसलाई चाहिँ हामीले यत्तिकै किनभने त्यो मगाइसकेपछि हामीलाई त्यो केसको सेन्सिटिभिटी अझ धेरै महसुस भयो, कति धेरै संवेदनशील छ यो मुद्दा भन्ने कुरा अझ धेरै थाहा भयो। त्यही कारणले अब ती मुद्दाहरूलाई भोलिका दिनमा केही न केही एउटा मेकानिजम बनाएर समाधान गर्नुपर्छ। यत्तिकै जनतालाई यसरी मरेको मरै छोड्ने त राम्रो भएन नि त।
जस्तो प्रचण्डजी र देउबाजीको बिचको भोलिको जुन मिटिङ छ त्यो बारेमा चाहिँ प्रचण्डजीले के कस्ता एजेन्डाहरू चाहिँ देउबाजीसँग राख्ने भन्ने त्यस्तो तपाईँहरू प्रतिपक्ष बिचमा केही छलफल भएको छ कि छैन कि?
त्यसमा होइन, त्यो यस्तो होइन, त्यो अब उहाँहरूले के सम्झौता कहिले वार्ता गर्नुहुन्छ, कहाँ भेट्नुहुन्छ, के हो उहाँहरूको कुरा, त्यो उहाँहरूको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा नै त्यो यो पाँचवटा कुरामा आउनु पर्यो। उहाँहरू आउनुहुन्छ स्वागत छ, उहाँहरू आउनुहुन्छ स्वागत छ, जनताले हेरिरहनु भएको छ।
बटम लाइन चाहिँ यही पाँचवटा बुँदा हो।
यस्तो संवेदनशील मुद्दामा ठुला पार्टीले के धारणा लिए, के बिन्दुमा उनीहरू अडिए भन्ने कुरा जनताले हेरिरहनु भएको छ। अब आउनुहुन्न भनेदेखि त्यो उहाँहरूको के के समझदारी हुन्छ उहाँको कुरा। रास्वपा सधैँभरि यो मुद्दा चाहिँ हामीले सकुन्जेलसम्म हाम्रो बलले शक्तिले भ्याएसम्म हामी यो मुद्दा चाहिँ छोड्दैनौँ। सरकार आउनु हाम्रो कुरामा आउनुको विकल्प देख्दिनँ म, किनभने यहाँ चाहिँ कुनै व्यक्ति विशेषलाई आरोप प्रत्यारोप गरेको विषय होइन, यो ठुलो राष्ट्रिय समस्या हो, यसलाई समाधान गरौँ भन्ने हाम्रो कुरा हो।
दुई बुँदे बुँदामा सहमति भइसक्यो, हामीले जुटाइसक्यौँ भन्ने भन्नुभएको छ नि।
खै अब त्यो चाहिँ के हो थाहा छैन,
समाजवादी र माओवादी मिलेर चाहिँ समाजवादी र माओवादी दुई बुँदेमा सहमति भन्ने भन्नुभएको छ।
माओवादीहरू लचिलो बन्दैछन्, हामीले त्यो माओवादीले अगाडि सारेको दुई बुँदामा सहमति भइसक्यो भन्नुभएको छ।
त्यो उहाँहरूको कुरा हो। अब त्यो उहाँहरूको कुरा हो, होइन हाम्रो त त्यो पाँचवटा
समाजवादी र माओवादी लचिलो भयो भने राजसभाको भार चाहिँ के हुन्छ?
5 बुँदाबाट पछि हट्नुहुन्न।
कुरा हो, त्यो पाँचवटा कुराबाट
भनेको 5वटा बुँदा सम्बोधन नहुँदासम्म
हजुर, रास्वपा एक्लै भए पनि 5वटा बुँदामा लडिरहन्छ।
हामी निरन्तर रूपमा गरिरहन्छौँ।
जस्तो मान्यज्यू अहिले मात्रै सत्तापक्षका सांसदले के पनि भनेका छन् भन्दाखेरि योगेश भट्टराईले नियमावली अनुसार संसद चल्छ, भोलिदेखि अवरोध हुँदैन, संसद नियमन चल्छ भनेको छ। त्यसपछि तपाईँहरूको अडान कस्तो रहनेछ? अब
होइन, हामी त निरन्तर रूपमा यो जनताको यत्रो ठुलो विषयलाई डोजर चलाए जस्तो कुल्चेर जानुहुन्छ भनेदेखि त जनताले हेर्नुहुन्छ, तर हामी त छोड्दैनौँ, यो मुद्दा त छोड्दैनौँ।
नियमावली अनुसार चल्छ भन्दै हुनुहुन्छ भन्ने।
त्यो उहाँहरूको कुरा हो, उहाँहरूले हेरौँ न, अब हेरौँ, हामी सबै कुराको लागि तयार छौँ।
भनेको मर्यादा पालक लगाउनु भयो, मार्शल लागे लागिरहन्छ।
जनताको विषय हो, यस्तो संवेदनशील विषय हो, यो छोड्ने विषय होइन, हामी निरन्तर रूपमा लागिरहन्छौँ।
आज दुई हातले ताली पड्काउँदै हुनुहुन्थ्यो, टेबल ठोक्दै हुनुहुन्थ्यो, भनेको सङ्ख्याका हिसाबले कम भए पनि दुईटा दुईटा हात चाहिँ छ भन्ने त्यो देखाउनु खोज्नु के हो खास यो आज फरक देखियो अलि दृश्य।
होइन, यस्तो अब त्यो सदनमा अलिकति हामीले राख्नलाई, अब हाम्रो कुराहरू राख्नको लागि अलिकति बल सङ्ख्याको पनि महत्त्व हुन्छ। हामी जम्मा थोरैजना छौँ, अब थोरैजनाले जति सक्छौँ त्यति गरिरहेका थियौँ।
टेबल चाहिँ आज दह्रै ठोक्नु भयो आज।
अब त्यसलाई अझै कसरी डबल बनाउन सकिन्छ भन्ने हाम्रो प्रयत्न हो।
मानिज्यू, एउटा मेरो यो हिजो संसद अवरुद्ध, हिजोको दिनमा संसद अवरुद्ध हुँदाखेरि तपाईँहरूकै पार्टी सभापतिले संसद सधैँ अवरुद्ध हुन सक्दैन, खुलाउनुपर्छ भनेर सभामुखलाई पत्र लेख्नु भएको थियो, अनुरोध गर्नुभएको थियो। अहिले चाहिँ फेरि रास्वपा आफै संसद अवरोध गरिरहेको छ, यसले तपाईँहरूप्रति प्रश्न उठाइरहेछ नि।
होइन, यो एकदम गलत सन्देश बाहिर गइरहेको छ, रास्वपाले संसद अवरुद्ध गर्यो भनेर। मूल कुरा चाहिँ मुद्दा समाधान, मुद्दामा दलहरू एउटा बिन्दुमा आउनु पर्यो भन्ने कुरा। जस्तो के हुन्छ, सदन हामीले चलाउन दियौँ रे, ल खोलिदियौँ रे, ल हामीले अवरुद्ध गरेनौँ, के हुन्छ त्यसपछि? मुद्दा त छोडियो नि, त्यसपछि सदन नियमित रूपमा सुचारू हुन्छ, बजेटका कुराहरू होलान्, अन्य कुराहरू होलान्, यो मुद्दा त छोडियो नि। हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि सदन चलाउँ केही छैन, तर पहिला चाहिँ यो राष्ट्रिय सहमतिमा आउन, राष्ट्रिय सहमतिमा आइँदैन यो मुद्दा छोडिन्छ भनेदेखि त कसरी अब यो सदन चलाउने अथवा यो कुरामा जान सकियो त? यो त जनताको मुद्दालाई समाधान गर्नको लागि हामीले एउटा आधारशिला एउटा चाहिँ बनाऊँ भन्ने मात्रै कुरा गरेको थिएँ। रास्वपाले सदन अवरुद्ध गरेको होइन, रास्वपाले जनताको मुद्दा समाधान गर्नको लागि बाटो खोजौँ भनिरहेको हो। यसमा उहाँहरू नमानेर सदन अवरुद्ध भइराखेको हो, यो सरकारले अवरुद्ध गरेको सदन, रास्वपाले होइन।
हस्, thank you, thank you.
Thank you, thank you. हस्।
तपाईँले आज बिहान चाहिँ सबभन्दा सुरुमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुभयो, के कुराकानी भयो? तपाईँले रास्वपाको 5 बुँदे मान्नुभएको हो कि के हो? माओवादीको स्ट्यान्ड के हो यसमा?
त्यसमा होइन, यसको बुने उसको बुने भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो। जनता
तपाईँहरूको बटम लाइन के हो? संसदीय समिति हो?
त्यही भएर त अलि लचक हुनुपर्छ भने चाहिँ संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त। कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो, कि सही छ भने त्यसो हो। त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो। सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले समय मागेको हो आज तपाईँहरूले, खास के हो?
होइन,